नमस्कार, जय संगत। यही पुसको 5 र 6 गते हामी काठमाडौँमा धेरै सङ्घ संस्थाका प्रतिनिधिहरू भेट गर्दैछौँ। के शैव र वैष्णवमा फरक छ? के एउटा सम्प्रदाय र अर्को सम्प्रदायको बीचमा मनमुटाव गर्नु, गाली गलौज गर्नु, सामाजिक सञ्जालमा तमासा देखाउनु ठिक हो? के किराँतलाई हामीले कसरी समेट्छौँ? बुद्धिस्टलाई हामीले कसरी समेट्छौँ? ओमकार परिवारभित्रको एकता हामीले कसरी खोज्छौँ? सिखलाई, जैनलाई हामीले कसरी समेट्छौँ? ओम शान्ति, ओशो, साईराम लगायतका, राधे राधे लगायतका विभिन्न पन्थहरूलाई हामीले कसरी समेट्छौँ? हाम्रा शत्रु को हुन्? हाम्रा मित्र को हुन्? शत्रुसँग लड्ने बेलामा हामी मित्रहरूको बीचमा कमी कमजोरी खोज्दै हिँडेका छौँ कि छैनौँ? यस्तै विषयमा छलफल गर्नलाई हामीले धार्मिक सङ्घ संस्था सम्मेलन आयोजना गर्दैछौँ। यो आयोजनाको कुनै एउटा व्यक्ति, एउटा संस्था, एउटा समूह आयोजक छैन। यो चाहिँ सम्पूर्ण नेपालका ओमकार परिवारका धार्मिक संस्थाहरूको सामूहिक पहल हो र यसमा मलाई बोलाए, मलाई बोलाएनन्, मलाई चिठी आयो, मलाई चिठी आएन भन्दा पनि धार्मिक क्षेत्रमा लागेका हरेक सङ्घ संस्थाका प्रतिनिधिहरूले हामी स्वयं आयोजक भएको हुनाले यसको आर्थिक, भौतिक, साङ्गठनिक सबै कुरामा मेरो योगदान हुनुपर्छ भन्ने सोचेर आफै उपस्थित हुनुहोला। 4 गतेसम्म हामीलाई विभिन्न नाम नम्बरबाट, सामाजिक सञ्जालबाट यदि आफ्नो संस्थाको नाम, अध्यक्षको नाम टिपाउनुहुन्छ भने हामी रजिस्टर गरेर राख्छौँ। यदि टिपाउनुहुन्न भने पनि 5 गते बिहान 8 बजीदेखि हाम्रो रजिस्ट्रेसन सुरु हुन्छ र 10 गते 10 बजीभित्र चाहिँ हाम्रो रजिस्ट्रेसन सकेर हल प्रवेश सुरु हुन्छ। 5 गते र 6 गते, पुसको 5 गते र 6 गते खाने, खाजा खाने, बिहानको खाजादेखि खानासहितको व्यवस्था त्यहीँ हुन्छ। त्यही भएर ढुक्कले खाने चिन्ता नगरिकन बिहान जुरुक्कै उठेर सबैजना चाबेलको एसआर ब्याङ्क्वेटमा आउनुहोला। र यदि कसैको सम्पर्क भएन भने हाम्रो सामाजिक सञ्जाल, फेसबुक नम्बरहरूबाट सम्पर्क गरेर आउनुहोला। र नजिकका गुरुहरू, लगभग सबै पन्थ सम्प्रदायका गुरुहरूको सामूहिक पहलमा, सामूहिक सल्लाहमा यो कार्यक्रम राखिएको छ। र नेपालमा कुनै न कुनै राजनीतिक शक्ति केन्द्र र व्यक्तिबाट सञ्चालित समूहहरूले हिन्दू एकता हुन नदिने, ओमकार परिवारको बीचमा एकता हुन नदिने जुन 20औं 30औं वर्षदेखिको हामीले अभ्यास देखेका छौँ, त्यसका विरुद्धमा पनि हामीले यो एक किसिमको नयाँ प्रयोग सुरु गरेका छौँ। अब हामीले म आफै कुनै समूहमा लागेको भए पनि त्यो समूहभन्दा माथि उठेर, तपाईँ कुनै समूहमा लागेको भए पनि त्यो समूहभन्दा माथि उठेर शास्त्रलाई चाहिँ केन्द्रमा राखेर, धर्मशास्त्रलाई केन्द्रमा राखेर हामी अगाडि बढ्नुपर्ने दिन आएको छ। राजाले नि धर्मशास्त्र मानेपछि मात्र राजा भइन्छ, गुरु पनि धर्मशास्त्र मानेपछि मात्र गुरु भइन्छ, भक्तहरूले पनि त्यसै गरी नै मान्ने हो। त्यही भएर समग्र हाम्रो एकताको आधार भनेको धार्मिक शास्त्रहरू हुन्। एउटा किताब पढेर अर्को किताब नपढेकाहरूलाई गाली गर्ने, अपमान गर्ने त्यस्तो प्रचलन पनि बढेको छ। हामीले ओमकार परिवारभित्रै एकअर्काको छिद्र खोजेर कमजोरी बनाउने काम पनि गरेका छौँ। त्यही भएर हामीले यी सबै चरित्रबाट बच्नको लागि एउटा परम्परामा आएको कुरालाई अर्को परम्परामा बसेको व्यक्तिले निन्दा गर्नु हुँदैन भन्ने सामान्य ज्ञान पनि नराखेका विद्वानहरूको भिडमा हामीले एउटा धार्मिक एकताको पहल गर्न कोसिस गरेका छौँ। यसमा तेरो मेरो नभनिकन आफ्नो देश र धर्मलाई केन्द्रमा राखेर सबैजनालाई उपस्थित हुन हार्दिक निमन्त्रणा गर्दछौँ, आह्वान गर्दछौँ, अनुरोध गर्दछौँ र आफआफ्नो सम्प्रदाय, पन्थ, संस्थाका आचार्यहरूलाई, गुरुहरूलाई अतिथिको रूपमा आसन ग्रहण गर्ने गरी सुरुमै सम्पर्क गराउन पनि सबैलाई अनुरोध गर्दछौँ। र एउटा संस्थाबाट अध्यक्ष, महासचिव, कोषाध्यक्ष बढीमा 3 जना, कम्तीमा अब 1 जना, यसरी हरेक संस्थाबाट प्रतिनिधित्व हुन्छ भन्ने हामीले विश्वास राखेका छौँ। धार्मिक नेपालका मठ, मन्दिर, धार्मिक सङ्घ संस्थाहरू चाहिँ के छ भने विधर्मीहरू, धर्म नमान्नेहरूको कब्जामा गइरहेछ। नास्तिक पार्टीका कार्यकर्ताहरू चाहिँ मठ मन्दिरका सञ्चालक भएर बसेका छन्। त्यही भएर हामीले धार्मिक चरित्र सहितको समाज व्यवस्थापन, धर्म भन्ने बित्तिकै पूजापाठ मात्र बुझ्छ अहिलेको समाजले। धर्म भनेको पूजापाठ मात्र होइन, धर्मको शिक्षा नीति छ, धर्मको राजनीति छ, धर्मको अर्थनीति छ, धर्मको श्रम नीति छ। यी सम्पूर्ण नीतिहरूको बारेमा बिस्तारै दस्तावेजहरू बनाउँदै जाने, आधुनिक समाज सुहाउँदो गरी त्यसलाई प्रस्तुत गर्दै जाने र सनातन हिन्दू राष्ट्र बनाउनलाई एउटा केन्द्रीकृत निर्णायक फोरम बनाउने, जसको निर्णय चाहिँ अन्तिम होस्। किनभने यहाँ एउटा संस्थाले भन्यो अर्को संस्थाले मान्दैन, तर यस्तो फोरम बनाउने, अब त्यो फोरमले भनेको कुरा चाहिँ लगभग अन्तिम होस्। त्यो नेपाल सन्त समाजकै संरक्षकत्वमा, राष्ट्रिय सन्त सभाकै संरक्षकत्वमा सनातन हिन्दू राष्ट्र अभियान, विश्व ओमकार एकता महाअभियान लगायत सम्पूर्ण अभियानहरू एकीकृत भएर हामीले एउटा कोसिस गर्दैछौँ। यो कोसिसमा साथ दिनुहुन्छ भन्ने विश्वासका साथ यो भिडियो बनाएको छु। धन्यवाद।